होइन भए हजुरको फेरि
हजुर सुरेश हो क्या, हामी बोलीबाटै चिनेछौँ, भोइस चिन्दैनौँ र हामी घर गाउँ छिमेकी भएपछि।
एउटा मोबाइलमा पो मिस्टेक भएर नम्बर आउँछ कि दुई दुईटा मोबाइलमा नम्बर मिस्टेक हुन्छ र?
तिनटा
नचिनेको मान्छेकोमा दुई तिनटा चिनेको नम्बरबाट गर्ने।
कहाँ हो त हजुर? त्यसो भए हजुर सुरेश नभए कहाँ हो त अहिले? कहाँ हुनुहुन्छ त? घर कहाँ हो त? हजुरले यतिसम्म झुट बोल्न आउँछ होइन भाउजू लर गएपछि? हजुरको बोली यहाँ सबैले सुनिराखेछन्, चिनिराखेछन्, हजुर किन झुट बोल्नुहुन्छ? पटक पटक हजुरले फोन हानिराख्नु भयो हाम्रो नम्बरमा, अनि फेरि दुई तिनजनाको नम्बरमा नि घरिघरि मिस्टेक भएर आउँछ र नम्बर।
अस्ति बेलुका मेरोमा, हिजो बेलुका तिम्रोमा मिस्टेक हुन्छ र नम्बर पनि।
मेरो जेठाजुको छोरालाई त गाउँतिर गएर कुरा सुन गएर बुझ त जा आशिष भनेर भनेका, यही नम्बरबाट फोन गरेर।
कहाँ हुनुहुन्छ हजुर? झुट नबोलिकन भन्नु, कोपिला कहाँ छ? हजुरको बोली भोइस हामी सबले सुनेछौँ, चिनेछौँ, किन झुट बोल्नुहुन्छ?
के भएर रौ भन्छन् भनेर चिच्याउँछन्। अस्ति बाबा चाहिँ उहाँ इन्डियाबाट आए, 81 इन्डियाबाट आउँदाखेरि 9:30 बजेसम्म भित्र सुतेका रहन्छन् यिनी बाबु नानीहरू सुतेका रहन्छन्। बाबा आउनुभयो भनेर 81 अँगालो हालेर रोए। मलाई पनि उहाँबाट घरबाट हेर्दाखेरि कस्तो नरमाइलो लाग्यो।
हजुर
बच्चा बच्ची हेर्दाखेरि हामीलाई हाम्रा पनि छोराछोरी सानो छन्, हाम्रा छोराछोरी सानो छन्, हाम्रा पनि छोराछोरी यिनी हाम्रो छोराछोरी जस्तै हुन् भन्ने भनेर हामीले नि एक खाना लगाएको गाँस पनि काटेर दिन्छौँ।
दिनदिन यिनीहरूले गाँस चुनेर दिने पकाएको खाना।
हजुर हजुर।
बिहान काममा गयो, बेलुका एकैचोटि पैसा ल्याएर खाने यिनीहरू खाने स्थिति, कमाएर स्थिति त्यस्तो हालात घरको परिवारको। दिउँसभरि काममा गएर 500 रुपियाँ पैसा लिएर आउँछन्। नुन तेल एउटा पोको नुन तेल किन्दाखेरि सकिन्छ पैसा, सामान ल्याउने पैसा हुन्न। हामीले सबै तेल सेल सबै घरबाटै निकालेर दिन्छौँ। बेसार नुन जिरो सकियो भने सबै हाम्रै घरमा जान्थे माउन, यी छोराछोरी पनि जान्थे, हामीले दिन्थ्यौँ। हामीलाई देख्न अपराध भएछ, खानाको लागि भए पनि बा छोरी उनी मेरा छोराछोरी हुन्, म कहीँ गएर गइ होइन भनेर छोराछोरी स्याहार दिन आए हुन्छ, हामीलाई त्यही नै खुसी लाग्छ।
त्यो गर फेरि त्यही गरेर नि छोराउनु।
यस्तो अवस्था छ है, खानेकुराहरू छैन, चामल छैन, नुन छैन, तेल छैन, दाल छैन, केही छैन। यहाँ आलु रहेछ, यो किसिमको छ है। यस्तो बिजोग अवस्थामा छ। घरमा चाहिँ सम्हालेर बसेको चाहिँ माउ हराएको, यस्तो सानो नानीलाई चाहिँ छोडेर गयो। पहिला के केसमा गएको
भाइ मारेर
भन्नाले कसलाई मारेको?
आफ्नै भाइ, सखा आफ्नै भाइ,
आफ्नै दाजु हो, आफ्नै दाजु एउटा भुँडिया जन्मेका हुन्।
दाइलाई मारेर पहिला जेल गएको, अनि 10 वर्ष जेल भोगेर आएको, अनि भाउजूलाई टिपेर गएको।
हजुर, अन्त अहिले यहीँ आएको। टिपेर ल।
नाम के हो उहाँको?
सुरेश, सुरेश हो, सुरेश।
सुरेश के हो?
मगर हो।
मगर हो।
हजुर हजुर,
तपाईँहरू मगर हो? उहाँ पनि मगर हो?
दुई भाइका छोरा उनका, यो जेठा माइला छोरो, तलतिरको जेठा छोरो, माइला बाका छोराको बुढी टिपेर गयो, भाउजू टिपेर गयो, भोगेको जेल भुक्तान गरेर जेल सकेर आएको।
10 वर्ष जेल भोगेको।
जान केटारी पालेको मान्छेलाई लखलिङ्गे पारिदियो झन् त्यसरी।
तपाईँहरूको सहानुभूति भनेको, माया भनेको उहाँप्रति।
हजुर हजुर, साह्रै माया लागेको, हामीलाई साह्रै माया लागेर भनेको।
हजुर।
त्यहाँ भित्र केही छैन कि, एक मुठी आटो छ, अरू केही छैन, लत्ता कपडा पनि छैन।
पहिला उसको आमा बित्दाखेरि यिनीहरू यस्तै थिए केटारी, हामीले हुर्काइयो क्या। पहिला दुध कहिले घिउ डाँडाभरि गले हुर्काएको थियो दुईटा छोराछोरी। यिनको आमा मर्दाखेरि टुरा टुरी केटारी हुन्, अनि टुरा टुरीलाई फेरि दुध।
म बोल्दा बोल्दै बोल्दा बोल्दै देवर भाउजू उठ्यो भएपछि मैले के गर्नु, मैले बोल्यो कम त गर्ने अर्को मैले दुईजना गाडीहरू निकालेर
तपाईँहरू दुई भाइ हो? दुई भाइ हो? तपाईँ दाइ
दाइ हो,
एउटै आमाको दुई भाइ।
एउटै आमाको।
एउटै भाइ मेरो, एउटै आमाको। नभन्नु भयो त डाँडा बोयो भनेर त्यो जाँदा बुढालाई गाली गरेको
हो तपाईँ आफ्नो जेठो छोरालाई मारेको?
साइलालाई।
साइलालाई। ए, जेल बसेर आएको हो?
जेल बसेर आएको हो।
कति वर्ष?
10 वर्ष।
ए, 10 वर्ष जेल बसेर आयो। अहिले फेरि अब भाउजूलाई टिपेर भगाएको छ।
झन् जुरिएछ।
के भन्नुहुन्छ आफ्नो छोरालाई तपाईँ?
के भयो त्यो त यस्तो काम छ, यस्तो काममा छोड्यो पुवाट त्यस्तो झन् जुरिएछ।
दुइटै दुइटै गएपछि त दुइटै हुने भयो। त्यसपछि त च्याप्प बोलाएर फोन आएर बोलाउनु पऱ्यो कि यस्तो कहाँ छन् भनेर।
र त्यहाँ बसिराख्ने होइन, कहाँ जान्छ जान्छ च्याप समात्यो मात्रै।
सुरेशले त नम्बर फेरेर हामीलाई त्यसले चर्च बुट्न रहेछ, खुरुखुरु फोन हान्ने। हामीलाई त के थाहा, अस्ति बेलुका फोन हान्यो हामी सुते बेला, अनि त्यहाँ अन्त सुरेश होइन र भन्दा होइन म दरबार दिदीलाई फोन हान्न खोजेको भन्छ, भुवासुई छ। आज बिहान फेरि मायालाई फोन हान्ने रहेछ, मायाले फोन हान्दा त्यो सुरेश रहेछ।